सुन्दरहरैचा वडा 5 को वडा अध्यक्षको नेतृत्वमा हामी जुन कार्य निकायका हामी 7 जना समिति प्लस वडा अध्यक्ष र वडा अध्यक्ष मार्फत एकजना वडा सदस्यलाई कार्य निकायमा राखिएको छ। यसमा के भनिएको छ भने नि, जस्तै वडाको संयोजक वडा अध्यक्ष अनि वडाको प्रतिनिधि र हामी 7 जना। अनि यसमा विशेष गरी सूचना प्रभाव गर्दै गर्दाखेरि मेन टार्गेट वडा कार्यालयमा यो सबै जति कागजपत्रहरू जति काठ माग आउँछ वडामा राख्ने, वडाबाट हामीलाई मसँग आउने र कसलाई कसरी वितरण गर्ने, कुन काठ कति कतिको भाग पर्छ, यसो विभिन्न जात हुन्छन्, यही जातको भन्ने काठ कसैलाई पनि छैन। अनि हामीले चाहिँ आफ्नो क्षेत्रमा हामी 7 जनाले आफ्नो क्षेत्रमा सबैलाई सूचना गरिदिनु पर्यो क्या।
अनि के छ क्राइटेरिया, पाउनेको क्राइटेरिया खुला होला नि।
जस्तै हामीले यहाँ काठ माग गर्दाखेरि नि, अब काठ माग गर्दाखेरि कसैले पनि धनी पूर्जाको फोटोकपी अनि कर तिरेको रसिद,
यो पहाडी नै कुनै समस्याहरू पनि उनको
नाटो फर्ने
नागरिकताको फोटोकपी र अनि सुकुम्बासी भयो, सुकुम्बासी कोही छ भने त्यसमा बिजुलीको बिल तिरेको रसिद त्यसमा अनिवार्य हुनु पर्यो, फाइलिङ हुनु पर्यो,
अनि वडाको सिफारिस
वडाको सिफारिस। अनि
अनि अर्को कुरो त्यसमा खुलाएको छैन होला नि।
यो सुकुम्बासी हो
अब जस्तै अस्ति अरू साझेदारी वनको नि,
कति किबी एक व्यक्तिले कति किबी पाउँछ?
एक व्यक्ति भन्नाले भयो, जस्तै हामी भित्रमा भर पर्ने कुरो यो भनेको जसलाई आवश्यक छ नि, लु यसको यो कार्यकालमा हामी यसलाई दिउँ है, यसको घर बनाइदियो भन्ने हिसाबले हामी गऱ्यौँ भने त्यो चाहिँ उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
साझेदारी वनको के छ भने घर बनाएको चाहिँ अब जस्तै घर बनाउँदैछ कसरी इच्छा आवश्यक भनेर चाहिँ निवेदन दिन्छ होइन, त्यसलाई प्रमोट गर्ने कि के भनेर एउटा क्राइटेरिया बनाएको होला नि।
त्यसलाई पनि प्रमोट गर्ने
किनभने अब 1000 किमी त 2400 घर धुरी छ, 1000 किमी एक एक किमीको भाग लगाउँदा पनि पुग्दैन।
पुग्दैन नि कहाँ।
जस्तै यहाँ सूचना के छ भने नि, हाम्रो लाटीझोडा साझेदारी वन उपभोक्ता समुहको आफ्नै उपभोक्तालाई घर काज प्रयोजनको लागि काठ तथा दाउरा सहुलियत दरमा बिक्री वितरण गर्ने हुँदा काठ दाउरा आवश्यक रहेका उपभोक्ताहरूलाई सूचना प्रकाशन भएको मिति 7 दिनभित्र वडा कार्यालयमा रहेको वडा समितिको समक्ष तपसिल बमोजिम कागजपत्र सहित निवेदन पेश गर्नुहुन अनुरोध छ। तपसिल नागरिकताको
छायाकपी फोटोकपी।
फोटोकपी, छायाकपी, जग्गा धनी पूर्जाको छायाकपी, जग्गाको 81 सालको राजस्व तिरेको भौचर र सुकुम्बासीको हकमा पानी वा बिजुलीको बिल वडा कार्यालयमा प्रमाणित भएको कागजपत्र पेश गर्नु पर्यो।
होइन। अब यी त सबै कुरो तपसिलमा भएपछि अब हामीहरूले 1000 किबी भनौँ, 1000 किबीमा लगभग होला 300-400 किबी राम्रो छ कि छैन,
दाजु त्यो पनि म भनिहाल्छु ल, एकछिन।
हेर्नु पर्यो।
लु त्यो हो त पनि भन्न त हामीहरूलाई। अनि होइन,
जस्तै घर बनाउँदै गरेकोलाई र सुकुम्बासीलाई प्राथमिकता दिने भन्ने त्यो हिसाबले जाँदाखेरि होइन
निवेदन आएको जति जस्तो निवेदन आउँछ नि, बीको 30 किबी, कर्मा छ 14 किबी, ए ग्रेडको बी ग्रेडको 27 किबी, सीको 8 किबी, अनि जामुना छ ए ग्रेडको 23 किबी, बी ग्रेडको 13 किबी, अनि बोधा छ, यसमा ग्रेड छैन, यिनीहरू अलिक यो ग्रेड बिगारेको काठ हो, 172 किबी, बर्नो छ 14 किबी, लाली छ 20 किबी, खराने छ 16 किबी, रातबिक छ 5 किबी, कुसुम छ 19 किबी।
भाइले भनेको हिसाबले मेरो क्षेत्रमा एकजना मान्छेले पनि लाँदैनन् होइन। भाइहरूले कसलाई दिनुपर्छ, खुसीका साथ दिनुहोस्।
अनि अर्को कुरो यसमा नि 1.5 चटा दाउरा छ, 1.5 चटा दाउरा चाहिँ मैले सामुदायिकलाई बरोबर हुन्छ, सामुदायिक किनेर खर्च गरेर त्यहीँबाट वितरण गर्ने भन्ने मैले चाहिँ गरेको छु।
सामुदायिकले किनेर ल्याउँछ, हामीहरूले यो
त्यो गर्दा राम्रो।
मरुमरालाई अनुदान दिने गरेको छ होइन, पूजापाठ के केलाई पनि। त्यो दाउरा चाहिँ सामुदायिक वनले एक सवा डेढ चट्टा किनेर ल्याउँछ।
त्यही
अरू चाहिँ भाइहरूले मैले कहाँ सिक्रेच गर्नुपर्छ 10 ठाउँ गरिदिन्छु, कसलाई बाँड्नुपर्छ चित्त बुझाएर बाँडिदिनु हुन मेरो अनुरोध छ है।
होइन, दाउरा चाहिँ सबै राख्नु, किनभने भोलि मरुमराले
ए ग्रेडको अस्नाहरू, अनि त्यसमा प्लस धुवाने 120 जोडिन्छ। अहिले त्यसको मूल्य निर्धारण भएको छैन, 700 हो प्लस 120 हो, सबैको
820 पर्न जान्छ।
820 ए ग्रेडको, अनि बीको 700, सीको हो त्यसरी छुट्याएको छ।
त्यही सबै कुरा बुझ्नु पऱ्यो नि त।
होइन म तपाईँलाई दिन्छु, सबै त्यो गरेको दिन्छु कि सबै कुरो दिन्छु।
हुन्छ हुन्छ। नमस्कार।
अब त्यही हो होइन, यसमा छलफल गरौँ होइन।
कुन टोलबाट आउनुभयो?
अब वडा अध्यक्षले भोलि गएर एउटा।
ए पारी उते।